के हो यो सब?
को हो?
हँ? को?
ल मलाई चिनेनौ? फोन हेरेर कति फोन गरेँ मैले तिमीलाई, 50 चोटि भन्दा बढी फोन गरेँ होला। के भयो? तिमी मलाई नभनिकन किन आएको?
मैले तिमीलाई किन भन्ने के?
ढाँटेको?
तिमी मेरो को हो र? म तिमीलाई चिन्दिनँ।
कस्तो को हो र? दुई दुई वर्ष रिलेसनमा बसेर अहिले आएर को हो र भन्ने?
मैले गरेकै छैन कि।
अहिले मलाई अहिले आएर मलाई नचिन्ने भन्ने?
हे हावा यार,
त्यो दुई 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 वर्ष रिलेसनमा बसेर पनि चिनेन भनेपछि मलाई
चिने भए पो चिन्नु पाउनु त नि के? के तपाईँको मान्छे हो दाइ यो? के हो?
कहाँ
कस्तो?
मलाई के
ल
उहाँ म उहाँ दुवैले को चिन्नु? उहाँको यो के भइरह्यो?
तपाईँलाई पो चिन्छु भन्न छ, मलाई त कहाँ चिन।
इन्टरभ्यू भइरहेछ यहाँ, म तिमीलाई चिन्दिनँ, जा यहाँ।
कस्तो इन्टरभ्यू? मेरो पर्मिसन पनि तिमी यहाँ कसरी आयो?
ल
ए भगवान्, मेरो दिमाग खायो।
ल
कसरी चिनेन आज आएर? कसरी चिनेन तिमीले?
म त जान्छु दाइ।
तपाईँ त झ्यापो हुनुहुन्छ क्या हो?
तिमीले कस्तो ठाउँमा लिएर आएको के यो बेकारमा?
कस्तो?
तिम्रो मान्छे हो कि जस्तो लाग्यो कि?
नै होइन।
म कसैको मान्छे नै होइन, जस्ट तिम्रो मान्छे हो। मलाई आज आएर कसरी चिनेनौ?
तपाईँ बसिदिनु प्लिज, कुल भइदिनु होइन, बसिदिनु।
अनि चिन्दै नचिन्ने मान्छे अनि बेकारमा यसरी मुडै अफ भइसक्यो, अब कसरी दिने त नि इन्टरभ्यू?
त्यस्तो नभन्नु न प्लिज, बसिदिनु न।
कसरी चिनेन क्या अहिले आएर? धेरै नाटक नगर, जमाउँछु उसलाई खुरुक्क जम क्या छिटो छिटो जम जम।
यहाँ नछोक्यो मलाई, के जबरजस्ती गरेर आएको यार, पुलिस बोलाइदिउँ।
के हो के?
के हो क्या दाइ?
कस्तो हावा खालको मान्छे रहेछ
दाइ तपाईँ हेर्नु बिचमा नपर्नु है बेकारमा, फेरि रिसको भोटेको रिस हो दाइ, हेर्नु है भोटेको रिस देख्नु भएको छ कि छैन होइन दाइले?
किन? जोसुकै होस् होइन, हामी इन्टरभ्यू लिइरहेको छौँ नि त भाइ, हामी इन्टरभ्यू लिइरहेको छौँ नि त।
हो के?
कस्तो इन्टरभ्यू? मलाई मतलब छैन, जेसुको इन्टरभ्यू होस्,
तपाईँलाई चिन्दिनँ भनिरहेको छ त।
होइन कि मैले तिमीलाई चिनेकै छैन अनि किन बेकारमा मेरो खोज्यो होला कि?
तपाईँलाई चिन्दै हात मार्नु है, हात मार्नु। तपाईँलाई चिन्दिनँ भनिरहेको छ त। तपाईँलाई चिन्दिनँ, तपाईँ गइदिनु न।
तपाईँले पो चिन्दैन, उसले त मलाई चिन्छ त।
ल, उहाँले चिन्दिनँ भनिराख्नु
मैले चिनेको छैन भन्नु अहिले।
हेर्नु नि दाइ, बिचमा नपर्नु है तपाईँ, जम जम।
भएको छ त। ल तपाईँ गइदिनु।
तिमी कहाँको मूर्ख हो कि यहाँ?
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो साथी अनलाइन टिभी। म छु तपाईँहरूको साथमा गायक गुरुङ। आज मसँग एकजना होइन दुईजना मोडलिङ क्षेत्रमा लाग्नुभएका हुनुहुन्छ। हामीसँग मोडल हुनुहुन्छ रूपा यस घले, त्यसै गरी टिकटकमा एकदमै भाइरल रूपमा आउनुभएका हाम्रो भाइ हुनुहुन्छ दूर तामाङ। उहाँहरूलाई हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छु। तपाईँ दुवैजनालाई चाहिँ स्वागत छ।
हस्, धन्यवाद, नमस्ते। यो अनलाइन टिभी हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शकवृन्दहरूमा म रूपा एस घले तामाङको तर्फबाट लसो फ्याफुलाई नमस्ते भन्न चाहेँ।
तपाईँलाई पनि
धन्यवाद। अनि दाइ, अनि सम्पूर्ण यो हाम्रो अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक अनि मलाई टिकटकमा माया गर्ने सम्पूर्णलाई नमस्ते।
है। म त ठिक छु, तपाईँहरूलाई कस्तो छ
एकदम ठिक छु अहिलेसम्मलाई।
है? तपाईँलाई है।
मलाई नि सन्चै छ।
दुवैजना मोडलिङ क्षेत्रमा हुनुहुन्छ होइन? कति भयो मोडलिङ क्षेत्रमा लाग्नुभएको रूपाजी?
खै 15 वर्ष भनौँ कि
कति
त्यस्तै 5, 6, 7 वर्ष जति भयो होला।
जति भइसक्यो होइन?
हजुर
गीत सङ्गीतमै हुनुहुन्छ होइन? एउटा डान्स गर्नुहुन्छ होला, गाउनु पनि हुन्छ होइन तपाईँले त है?
हजुर गाउँछु। हजुर
मोडलिङको साथसाथै गाउनु पनि हुन्छ है।
हजुर हजुर।
तपाईँको चाहिँ
हजुर, म नि मोडलिङ मात्रै हो।
मोडलिङ मात्रै गर्नुहुन्छ होइन?
हजुर,
कस्तो छ अहिलेको बजार, कस्तो छ? तपाईँ त तामाङ जस्तो मेन्दोमायामा पनि धेरै गीतहरूमा देखिनुहुन्छ, कस्तो छ प्रतिक्रिया, कस्तो पाउनु भएको छ?
प्रतिक्रिया एकदम राम्रो छ। अब यो मेन्दोमाया पहिला चाहिँ अलिकति त्यति उचलपल थिएन, अलिअलि मात्रै थियो। म भर्खर भर्खर लाग्ने बेलामा चाहिँ सिडी सिस्टम थियो। मैले एक दुईवटा म्युजिक भिडियो खेल्ने बेलासम्ममा पनि सिडी बेच्नु पर्थ्यो। अनि पछि बिस्तारै युट्युबहरू आयो। अनि त्यो भइसकेपछि चाहिँ अब हुन्छ नि देश विदेशदेखि लिएर दुनियाँ अब धेरै ठाउँमा चाहिँ अब अलिक डेभलप भयो कि मेन्दोमाया पनि अहिले राम्रो चलिरहेछ एकदम। मेन्दोमायाले राम्रो फड्को लिइरहेछ।
है।
हजुर
कतिवटा जति भयो तामाङ भाषाको गीतहरूमा तपाईँले अभिनय गर्नुभएको अथवा नेपाली भाषामा नै हुनुहुन्छ होइन?
हजुर।
कतिवटा जति भयो होला
मेन्दोमाया गीत मात्रै यसो काउन्ट गर्दाखेरि अब यादै छैन, यसो गेस गर्दाखेरि 100 ओभर पुग्यो।
है? पुगिसक्यो होइन?
हजुर।
तपाईँ चाहिँ कहिलेदेखि
म नि लागेको चाहिँ 2-3 वर्ष भयो होला।
भइसक्यो होइन?
हजुर,
धेरै कतिवटा भइसक्यो तपाईँको म्युजिक भिडियो तपाईँले गर्नुभएको
त्यही तामाङ गीतमा चाहिँ 20-15 जति पुग्यो होला।
जति पुगिसक्यो होइन? अहिले त सबै दर्शकहरूले त हेर्नुहुन्छ नि होइन गीतहरू चाहिँ, आफ्नो भाषाको गीतहरू आफ्नो जातिहरूले चाहिँ कतिको हेर्ने गर्छन्, कतिको सपोर्ट पाउनु भएको छ?
सपोर्ट एकदम छ है। के अरे आफ्नो समुदायको गीत सङ्गीतमा लागेर पनि होला है, यो तामाङ दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एकदम माया गर्नुहुन्छ कि होइन। अब आफ्नो संस्कृतिको एउटा जगेर्ना गरेको छ होइन। अहिलेको हुन्छ नि अब हामी भनेको अब 21औँ शताब्दीको भन्दा हामीले अब पुर्ख्यौली अब ड्रेसअपहरूलाईदेखि लिएर कला संस्कृति सबैलाई चाहिँ हामीले अब उतारिरहेको छौँ त म्युजिक भिडियो मार्फत। अनि त्यहाँबाट चाहिँ अब देश विदेशमा रहनुहुने र यता नेपालमै बस्नुहुने सम्पूर्णले माया गर्नुहुन्छ जे होस्।
गरिराख्नु भएको छ होइन, एकदम खुसी लाग्छ हामीलाई पनि होइन, सबैजनाले चाहिँ तपाईँलाई माया गरिदिनु भएको छ।
हजुर हजुर,
तपाईँको पनि त्यस्तै छ होला होइन, कतिको सपोर्ट पाउनु भएको छ
सपोर्ट चाहिँ छ, सबैले माया गरिरहेको हुन्छ है। अब देश विदेश सबैले हेरिरहेको हुन्छ नि त अहिले तामाङ गीतहरू, त्यही हो।
है?
हजुर,
अहिले सङ्घर्ष गरिराख्नु भएको छ होइन, म्युजिक भिडियोमै फिल्डमै तपाईँहरूले सङ्घर्ष गरिरहनु भएको छ, के कस्तो छ यो फिल्ड चाहिँ, राम्रो या नराम्रो के छ, के लाग्छ विचार?
यो राम्रो छ। अब राम्रो भएर पनि त अब 6-7 वर्षसम्म टिक्यो नि त। अब नराम्रो भएको भए, आफूले पनि नराम्रो बाटो रोजेको भए नराम्रै हुन्थ्यो होला। राम्रै भएर त टिक्यो नि त, राम्रै छ।
सुनिन्छ नि अब समाचारहरू पनि आइरहेको अवस्था हुन्छ होइन, अथवा यस्तो गर्यो, यस्तो हिंसा शोषण भयो भन्ने त्यस्तो रूप पाउनु भएको छ कि छैन?
हजुर, मलाई चाहिँ छैन, किनभने म एक हिसाबले यसो उ गर्दाखेरि म लकी हुँ जस्तो लाग्छ होइन। यो फिल्डमा चाहिँ म पहिला चाहिँ अब एउटा रहरले टिभीमा देख्न चाहन्छु भन्ने हिसाबले चाहिँ मैले म्युजिक भिडियो खेलेको थियो। त्यहाँबाट चाहिँ त्यो लगत्तै मलाई अफरहरू आउन थाल्यो कि त्यस्तो त्यो अब हुन्छ नि, अब छाडै अब यौन शोषण हुन्छ नि, त्यस्तोहरू चाहिँ ममा केही पनि भएको छैन। अब फेरि अब हामी फेरि बाहिर कल्चरमा गएन नि त, आफ्नै कल्चरभित्र भएर पनि होला। मलाई त त्यस्तो खासै खासै होइन, केही पनि भएकै छैन, त्यस्तो हुँदै भएन।
है, तपाईँलाई चाहिँ के लाग्छ कस्तो, अब अहिले त पैसा तिरेर पनि खेल्न पाइन्छ होइन, आफ्नो कला भएर पनि पैसा तिर्नुपर्ने अवस्था छ, के कस्तो पाउनु भएको छ
हजुर,
त्यो चाहिँ अब त्यो सबैले यस्तो हुन्छ नि त, आफ्नै मान्छे हेरेर हालिरहेको हुन्छ है धेरै ठाउँमा। अब त्यो खेल्ने इच्छा हुने रहर हुनेहरूले त्यही पैसा तिरेर खेलिरहेको हुन्छ।
है? अब चाहिँ हामी एकदमै रमाइलो कुराकानी गर्छौँ होइन, के छ अब चाहिँ अलिकति इन्ट्रेस्टिङ कुराहरू गर्छौँ होइन, पर्सनल कुराहरू पनि गर्छौँ होला होइन, के गर्न मिल्छ कि मिल्दैन
अब मिल्नेसम्म गरौँ, नमिल्नेसम्म नगरौँ।
है? ओके, अब सोधिहालेँ मैले होइन, सम्बन्धमा हुनुहुन्छ कि हुनुहुन्न?
अहिलेलाई छैन।
छैन।
हजुर,
यति राम्री हुनुहुन्छ, किन सम्बन्धमा हुनुहुन्न अहिलेसम्म?
अब मान्छेको होइन, तपाईँको पनि एउटा के अरे ब्याकग्राउन्डमा एउटा स्टोरी हुन्छ होइन, मेरो पनि त्यस्तै स्टोरी।
के हो यो पारा? ओ रूपा, के हो यो सब?
को हो?
को
ल मलाई चिनेनौ? फोन हेरेर कति फोन गरेँ मैले तिमीलाई, 50 चोटि भन्दा बढी फोन गरेँ होला। के भएको मोबाइल? किन मोबाइल हो?
के तपाईँको फोन अफ छ?
को
मेरो फोन अफ छैन, अनै छ।
मैले अघि भर्खर कल गरेको थिएँ दिदीलाई।
उहाँहरू को? यो सब के भइरहेछ? के हो यो?
ल, को तपाईँको उहाँ?
म त चिन्दिनँ।
चिन्दिनँ अरे।
अहिलेसम्म अघिसम्म त तपाईँले अफेयरमा छैन, म बोयफ्रेन्ड छैन भन्नुहुन्थ्यो, उहाँ को हो?
दुई रूपा, तिमी नढाडा, तिमी र म रिलेसनमा बसेको 2 वर्ष भइसक्यो, कसरी चिनेन अहिले आएर?
ल
कसरी चिनेन अहिले आएर मलाई?
यस्तो हावा कुरा गर्ने मान्छे को हो? तिमीले चिन्छौ यो?
नै
हिजो भर्खरै भेटेर त्यत्रो आज नारी दिवस स्पेसल बनाउने भनेर मुभी हल जाने यहाँ जाने भनेर प्लानिङ गरेको होइन?
कहाँ हिजो भेट्यो? म चिन्दै चिन्दिनँ, को हावा मान्छे आउँछ यार।
हेर्नु
अहिले आएर कस्तो हावा भयो क्या रूपा, तिमीले कसरी बिर्स्यौ मैले? हिजो भर्खर भेटेको मान्छेले कसरी बिर्स्यौ आजै?
हेर्नु न, सुन्नु सुन्नु भाइ, हामी इन्टरभ्यूमा छौँ है।
कस्तो इन्टरभ्यू हो? कसको पर्मिसनले इन्टरभ्यू लिनुभयो तपाईँले?
ल, उहाँको पर्मिसनले लिएको नि, उहाँले भन्नुभयो, हामीले उहाँलाई कल गऱ्यौँ।
तिमी मलाई नभनिकन किन आएको?
मैले तिमीलाई किन भन्ने के?
ढाँटेको?
तिमी मेरो को हो र? म तिमीलाई चिन्दिनँ।
कस्तो को हो र? दुई दुई वर्ष रिलेसनमा बसेर अहिले आएर को हो र भन्ने?
त्यो रिलेसन भन्ने होला। तिमी को हो? तिम्रो नाम के हो? म तिमीलाई चिन्दै चिन्दिनँ।
5 मिनटको लागि, 10 मिनटको लागि, 15 मिनटको लागि तपाईँ बाहिर गइदिनुहुन्छ, हामी इन्टरभ्यू सकाउँछौँ अनि त्यसपछि कुरा गरौँला नि, हुन्न?
होइन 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 होइन, त्यस्तो हुँदैन। तिमीले अहिले मलाई आएर कसरी चिनेन के? आखिरमा चिनेन कसरी?
ल, तपाईँको को हो भनिदिनुहोस् न।
म चिन्दै चिन्दिनँ कि यो मान्छेलाई।
कस्तो तपाईँ बोल्दै नबोल्नु के, उसको र मेरो कुरो हो खासमा, तपाईँ बिचमा बोल्दै नबोल्नु।
ल,
कसरी चिनेन मलाई तिमीले? हिजो भर्खरै भेटेर मुभी हल जाने, आज नारी दिवस भनेर तिमी कसरी बिर्स्यौ? आज नारी झन् तिम्रो नारी दिवस, तिमीले स्पेसल बनाउँछु भनेर मुभी हल जाने यहाँ जाने प्लानिङ बनाएको होइन हिजो भर्खरै?
के हो यो?
तिमी सायद तिमीले अर्कै मान्छेले भनेर भन्न होला, मान्छे अलिकति रङ पऱ्यो होला कि।
के हो? मैले तिमीलाई फोन के भइरह, फोटो छ मोबाइलमा, कसरी अर्कै मान्छे हुन्छ
तपाईँको मिस्टेक पनि हुनसक्छ होइन?
होइन?
त्यही त मैले त्यही भनेको,
ए बाबा, कसरी मिस्टेक भन्ने के? हिजो भर्खरै भेटेर कुराकानी गरेर आज नारी दिवसको दिन घुम्न जाने मुभी हल जाने भनेर प्लानिङ गरेको होइन तिमी र मैले?
मैले
ल त
अहिले मलाई अहिले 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 आएर मलाई नचिन्ने भन्ने?
गरेकै छैन कि। हे हावा यार, छ्या।
त्यो दुई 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 वर्ष रिलेसनमा बस्दाखेरि पनि चिनेन भनेपछि मलाई
चिने भए पो चिन्नु पाउनु त नि के? के तपाईँको मान्छे हो दाइ यो? के हो?
कहाँ
कस्तो?
मलाई के
ल,
उहाँ म उहाँ दुवैले को चिन्ने? उहाँको यो के भइरह्यो?
तपाईँलाई पो चिन्छु भन्न चाहिँ मलाई त कहाँ चिन।
इन्टरभ्यू भइरहेछ यहाँ, म तिमीलाई चिन्दिनँ, जा यहाँ।
कस्तो इन्टरभ्यू? मेरो पर्मिसन पनि तिमी यहाँ कसरी आयो?
ल
ए भगवान्, मेरो दिमाग खायो।
तपाईँ एकचोटि गइदिनु न, कस्तो ल के हो तपाईँहरूको,
होइन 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 होइन, जम।
म किन जाने के,
के हो यो?
कसरी चिनेन मैले?
के भनेर जाने कि तिमीलाई म चिन्दै चिन्दिनँ।
दुई वर्ष मैसँग बसेर अहिले आएर कसरी चिनेन तिमीले?
2 वर्षले अब ल, अब भर्खरदेखि
जम जम जम।
ल एक
यस्तो
कस्तो तपाईँ नबोल्नु, कस्तो इन्टरभ्यू, कसको पर्मिसन दिएको इन्टरभ्यू?
दाइ छोडिदिनु न एकछिन, इन्टरभ्यू लिइरहेको त्यही भएर।
उहाँ मेरो, ऊ मेरो गर्लफ्रेन्ड हो।
हो,
जम।
ए त्यस्तो पो गर्लफ्रेन्ड हुँदो रहेछ यार।
तपाईँहरूको कहिलेदेखि रिलेसन 2 वर्ष भन्नुभयो, तपाईँले चिन्दिनँ भन्ने छ त उसले।
म त चिन्दै चिन्दिनँ क्या,
ल
कसरी चिनेन आज आएर, कसरी चिनेन तिमीले?
म त जान्छु दाइ।
तपाईँ त झ्यापा हुनुहुन्छ क्या हो?
तिमीले कस्तो ठाउँमा लिएर आएको के हो बेकारमा, तिम्रो मान्छे हो कि जस्तो लाग्यो कि।
कस्तो?
नै होइन।
म कसैको मान्छे नै होइन, जस तिम्रो मान्छे हो। मलाई आज आएर कसरी चिनेनौ?
तपाईँ बसिदिनु प्लिज, कुल भइदिनु होइन, बसिदिनु,
अनि चिन्दै नचिन्ने मान्छे अनि बेकारमा यसरी मुडै अफ भइसक्यो, अब कसरी दिने त नि इन्टरभ्यू?
त्यस्तो नभन्नु न प्लिज, बसिदिनु न।
कसरी चिनेन क्या अहिले आएर? अहिले आएर चिनेन कसरी?
ल तपाईँ एकचोटि गइदिनु न तपाईँ।
मैले तपाईँ एकछिन चुप लाग्नुहोस्, हामी दुईजनाको बिचमा नबोल्नुहोस्।
ल
मैले तिमीलाई यति चोखो माया गरेको थिएँ, यति चोखो माया गरेको थिएँ, अहिले आएर तिमीले चिनेन कि कसरी?
ए भगवान्,
जम छिटो
तपाईँ सुन्नु न, तपाईँलाई इन्टरभ्यूमै हामीलाई भन्नुभएको छ उहाँले, उहाँ रिलेसनमा हुनुहुन्न रे, उहाँको बोयफ्रेन्ड छैन रे।
ए मलाई नसोध को के,
इन्टरभ्यू मैले केही थाहा पाइनँ, इन्टरभ्यूमा जे पनि भन्छ। अब
ल उहाँले सत्य बोल्नुभएको होला नि त।
जम छिटो छिटो रूपा ल जम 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 ल।
म के भनेर जाने के? ए
हेर्नु बस,
कस्तो के भनेर जाने भने के?
तपाईँ मलाई यहाँ नफसाउनु अब,
तपाईँ गइदिनु न, तपाईँ गइदिनु न 20-25 मिनटको लागि।
कस्तो तपाईँ नबोल्नु कि एकछिन नबोल्नु, उसको र मेरो बिचमा नबोल्नु तपाईँ।
ल
छिटो जम चुप लगाएर रूपा। झन्
म किन जाने तिमीसँग?
कस्तो जबरजस्ती
आज तिम्रो
गएँ नि म एक्लै जान्छु,
गर्नुभएको तपाईँले?
आज झन् नारी दिवस भनेर तिम्रो लागि स्पेसल डे बनाउँछु भने
केही चाहिँदैन स्पेसल स्पेसल, चिन्दै नचिन्ने मान्छेको स्पेसल मलाई परेको छैन, मैले चिनेकै छैन के।
तपाईँले चिन्नु भएको छैन, एकचोटि सम्झाउनु न उहाँलाई, सम्झाउनु न एकचोटि,
अह
अहिले आएर नचिन्ने भन्ने,
चिन्नु भएको छ कि?
होइन बेकारमा हावामा होइन, अब इन्टरभ्यू
नचिन्ने। दुई वर्षसम्म नि चिनेन मलाई भनेपछि, 2 वर्षसम्म नि चिनेनौ?
2 वर्षले 2 सेकेन्ड नै बसेको छैन, कसरी दुई ए भगवान्, कहाँबाट के को आएछ यार।
कस्तो 2 सेकेन्ड नि बसेनौ? यति चोखो माया गरेको थिएँ तिमीलाई, झन् यति चोखो। जम जम छिटो जम ल जम।
ल
जा नै म जा,
कस्तो जान्न भन्छौ के?
तपाईँ
धेरै धेरै नाटक नगर, जम चुप लाएर खुरुक्क जम।
यहाँ नछोके मलाई, के जबरजस्ती गरिरहेको यार, पुलिस बोलाइदिउँ।
जम के छिटो छिटो जम जम।
के हो के?
के हो के दाइ?
ल कि तपाईँको रिलेसन छैन भनेपछि तपाईँ को हो के तपाईँ?
तपाईँ के हो यो खासमा, के हो यो? कस्तो रिलेसन छैन?
ल
उहाँ र मेरो रिलेसन छ, उहाँ र मेरो, ऊ र मेरो रिलेसन मैसँग थाहा छ, तपाईँलाई कसरी थाहा हुन्छ?
जान्न तपाईँ। ल अनि ल
छोड्नु
कस्तो हावा खालको मान्छे रहेछ
दाइ, तपाईँ हेर्नु बिचमा नबोल्नु है बेकारमा, फेरि रिसको भोटेको रिस हो दाइ, हेर्नु है, भोटेको रिस देख्नु भएको छ कि छैन होइन दाइले?
किन जोसुकै होस् होइन, हामी इन्टरभ्यू लिइरहेको छौँ नि त भाइ, हामी इन्टरभ्यू लिइरहेको छौँ नि त।
हो के?
कस्तो इन्टरभ्यू मलाई मतलब छैन, जेसुको इन्टरभ्यू होस्,
तपाईँलाई चिन्दिनँ भनिरहेको छ त, तपाईँलाई चिन्दै हात मार्नु है, हात मार्नु, तपाईँलाई चिन्दिनँ भनिरहेको छ त, तपाईँलाई चिन्दिनँ, तपाईँ
होइन कि पहिला तिमीले चिनेकै छैन अनि किन बेकारमा न्यु खोज्यो होला कि?
तपाईँले पो चिन्दैन, उसले त मलाई चिन्छ त।
गइदिनु न। ल उहाँले चिन्दिनँ भनिराख्नु
मैले चिनेको छैन भन्न पहिले।
हेर्नु नि दाइ, बिचमा नपर्नु है तपाईँ, जम जम।
भएको छ त। ल तपाईँ गइदिनु, गइदिनु प्लिज, प्लिज गइदिनु।
तिमी कहाँको मूर्ख हो कि यहाँ बिचमा आएर न्यु खोज्ने?
कस्तो गएँ तिमी, के हो यो? छाड्दिनु तपाईँहरूको इन्टरभ्यू सिन्टरभ्यू पर्दैन दिनलाई।
ल
के पर्दैन भनेर उता जा, मलाई धेरै त्यो उ नगर त दाइ, राम्रो सम्झाउनु भए सम्झाउनु, म इन्टरभ्यू दिन जान्छु है, म त
जम्के रूपमा चुपचाप ल्याएर तिमी साँच्ची नजाने हो? अब मै साँच्ची नजाने हो?
म जान्न, म जान्छु।
बस्दिनु न। अब के,
म इन्टरभ्यूमा कहाँ यस्तो झगडा भइरहेको छ, कहाँ बस्नु त नि?
अब सुन्नु न, सुन्नु न रूपाजी, आउनु न एकछिन, एकछिन आउनु न।
कस्तो यस्तो ल्याङ भयो कि त्यसै
त्यही त नि, अब के आउनु न, प्लिज प्लिज आउनु न, बस्नु न।
जिस्किएको जिस्किएको हामीलाई।
त्यही त नि, सुन्नु न, त्यही त म भन्छु, त्यही त बस्नु न, बस्नु।
प्र्याङ्क गरेको मेरो मान्छे
किन तपाईँ रिसाउनु भयो है? बस्नु न, बस्नु न।
यस्तो बेकार, अनि मुडै अफ भइसक्यो। अनि
अब म सरी प्र्याङ्क
त्यही त है, हामीले बस्नु न, बस्नु, तपाईँलाई गाह्रो भयो है, बस्नु न, बस्नु प्लिज, म पनि बस्छु है। हामीले चाहिँ यो चाहिँ प्र्याङ्क गरेका थियौँ होइन, नरिसाउनु होला है, त्यसको लागि सरी है।
दिदी सरी, हाम्रो यो प्र्याङ्क हो खासमा, हाम्रो यता क्यामेरा छ, प्र्याङ्क हो खासमा दिदी, सरी है, I'm extremely
है
कस्तो डर लाग्यो भने मलाई,
sorry.
सरी, हामी सरी भन्छौँ तपाईँलाई चाहिँ। हाम्रो यो प्र्याङ्क थियो है, एकछिन भयो नि रमाइलो गरौँ भन्ने थियो होइन। के कस्तो लाग्यो तपाईँलाई चाहिँ? डराउनु भयो है?
कस्तो लाग्यो मलाई, डर लाग्यो कि चिन्दै नचिन्ने मान्छेले बोयफ्रेन्ड
अघिसम्म त तपाईँले बोयफ्रेन्ड छैन भन्नुभएको थियो, पक्कै पनि तपाईँको छैन भन्ने बुझियो होइन
छैन कि, यस्तो तर्साइदियो मलाई।
है?
तर यहाँ मुटु कस्तो ढुक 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 भइरहेछ अनि
ल यसको लागि तपाईँलाई एकदमै धन्यवाद पनि, सरी पनि।
अनि यसरी झुक्याउने हो तपाईँ अनि इन्टरभ्यूमा ल्याएर। अनि